बालेनको सहर काठमाडौँमा डरलाग्दो घटना, चार जनाको मुला काटे झैँ काटी, मुला काटे झैँ छमछमी काटी बेबस हत्या। चार जनाको बेबस हत्या, प्रहरी नै छक्क पर्यो। गत शुक्रबार राति काठमाडौँको 3 कुने स्थित दिव्य समिल एन्ड काष्ठ उद्योगमा जुन घटना भयो त्यो घटना पक्कै पनि सामान्य होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मुस्किलले 2 किलोमिटर नयाँ बानेश्वर प्रहरी वृत्त सशस्त्र प्रहरीको सिनामङ्गल स्थित उद्धारगढ कोटेश्वर प्रहरी विभागको नजिकै रहेको दिव्य समिलमा भएको चार चार जनाको सामूहिक हत्याकाण्ड मुलुककै शान्ति सुरक्षामाथि प्रश्न चिन्ह खडा गर्न पर्याप्त थियो। शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिम्मेवारी पाएको गृह मन्त्रालय र प्रहरी प्रशासनलाई त यो घटना आफ्नो इज्जत र प्रतिष्ठासँगै जोडिएको थियो। त्यसो त लामो समयसम्म शान्त काठमाडौँ उपत्यकामा 2-3 महिनादेखि खुलेआम गुण्डागर्दी, ग्याङफाइट, बलात्कार जस्ता घटनामा भएको वृद्धिले राजधानीवासीकै मथिङ्गल बिगारिरहेको थियो। यस्तो बेला भएको यो दर्दनाक घटनाले राजधानीवासीमा हामीहरू सुरक्षित छैनौँ है भन्ने भावना जबरजस्त विकास हुनु नौलो कुरा भएन। तीनकुने सामूहिक हत्याकाण्डको सकेसम्म चाँडो सफल अनुसन्धान गरेर उपत्यकावासीको मनबाट भएर त्रास हटाउनु प्रहरीको पहिलो कर्तव्य थियो नै। साथसाथै आगामी दिनमा यस्ता घटना हुने छैनन् भन्ने विश्वास पनि दिलाउनु थियो। निश्चय नै तीनकुने घटना भएको 36 घण्टा नबित्दै प्रहरीले घटनाका अभियुक्तलाई पक्राउ गरेर तथ्यसहितको प्रमाण बेली विस्तार रूपमा हामी समक्ष प्रस्तुत गरिसकेको छ। तीनकुने सामूहिक हत्याकाण्डमा तथ्यसहित जो व्यक्ति पक्राउ परेका छन् ती व्यक्ति हुन् सिन्धुपाल्चोक 12 बिसेका 23 वर्षीय सञ्जय भण्डारी। सो घटनामा उनको संलग्नतालाई लिएर प्रहरी आफै तीन छक्क परेको छ, कारण उनी जन्मजात बोल्न सक्दैनन्। कसैको हत्या गरेपछि कस्तो कानुनी कारबाही झेल्नुपर्छ भन्ने सामान्य ज्ञान पनि उनमा छैन। हतकडीसहित सञ्चारकर्मी समक्ष उभिँदा उनले साङ्केतिक रूपमा प्रहरीलाई म कतिखेर घर जान पाउँछु, मलाई किन मिडिया सामु उभ्याएको, मेरो तस्बिर नलिनु है जस्ता प्रश्न र आग्रह गरेका थिए। यस्तो प्रश्न र आग्रह उनले आफूलाई सञ्चारकर्मी समक्ष उभ्याउनु अघि पनि पटक पटक गरेका थिए। अनुसन्धानमा खटिएका प्रहरीको भनाइअनुसार चार चार जनाको हत्या गरे पनि उनमा त्यसप्रति कुनै विस्मय देखिँदैन, बरु आफूमाथि अन्याय गर्ने व्यक्तिको हत्या गरेर बदला लिएमा उनमा गर्व देखिन्छ। भलै अन्य 3 जना व्यक्तिले उनको बदला भावमा ज्यान गुमाए। त्यसो त तीनकुने सामूहिक हत्याकाण्ड मच्याउने सूचीको पहिलो नम्बरमा भण्डारी थिएनन्। घटना प्रहरीलाई जानकारी गराउने दिपेन्द्र राई नै घटनाको प्रमुख अभियुक्त भएको हुन सक्ने सूचना प्रहरी आफैले प्रवाह गरेको थियो। सो घटनामा उनको संलग्नता छैन भन्ने विश्वास गर्न पनि प्रहरीलाई झन्डै 36 घण्टा लाग्यो। उनलाई प्रहरीले हिरासतमुक्त गरिसकेको छ। यो हत्या प्रकरणको अनुसन्धान गर्न काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको सदस्यमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक हरि खतिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष खड्का, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक सुरेश केसी तथा प्रहरी वृत्त बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका थिए। टोलीलाई विविध विधि र प्रविधिको अधिकतम प्रयोग गरी घटनाको सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो।
खास गरी राठौर नेतृत्वको समितिले सुरुवातमा दिपेन्द्र राईमाथि केन्द्रित रहेर अनुसन्धान गरिरहेको थियो। समितिले उनलाई केन्द्रमा राखेर अनुसन्धान गर्नुको प्रमुख कारण थियो घटनास्थल नजिकै रहेको सीसीटीभीमा कैद भएका दृश्यमा दिपेन्द्र गेट वरिपरि लामो समय यताउति गरिरहेको देखिनु, कपडा र जुत्तामा रगत देखिनु, मादक पदार्थको अत्याधिक सेवन। सो समितिले अन्य पाटा पनि केलाइरहेको थियो। यता आफ्नो जिल्लाभित्रको क्षेत्र भएकाले काठमाडौँ प्रहरी परिसरले पनि सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको थियो। दिपेन्द्रले मदिरा यति धेरै पिएका थिए कि शनिबार अपराह्नसम्म पनि उनी पूर्ण चेतमा थिएनन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको भनाइअनुसार उनी जब होसमा आउँथे डाको छोडेर रुन्थे। शनिबार दिउँसो मदिराले छाडेपछि उनीसँग प्रहरीले धेरै कोणबाट गम्भीरतापूर्वक सोधपुछ गरेको थियो, तर उनले हत्यामा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरिरहे। एकातिर आफूले हत्या नगरेको उनले जिकिर गरिरहेका थिए भने अर्कोतर्फ प्रहरीले उनको संलग्नतामा यथेष्ट प्रमाण पनि जुटाउन सकिरहेको थिएन। हत्यामा ज्यान गुमाएका आफन्तहरू आइतबार बिहानै दिपेन्द्र राई विरुद्ध किटानी जाहेरी लिएर टेकु स्थित काठमाडौँ प्रहरी परिसर पुगेपछि प्रहरी थप दबावमा पर्यो। दिपेन्द्र राईको संलग्नतामा पुष्टि हुने प्रमाण जुटी नसकेको भन्दै प्रहरीले किटानी जाहेरी दर्ता भने गरेको थिएन। तर प्रहरीले दिपेन्द्रलाई अभद्र व्यवहारमा थुना म्याद लिएर अनुसन्धान अगाडि बढाउने तयारी भने गरिरहेको थियो। मदिराको नशा हटेपछि दिपेन्द्रले प्रहरी बयानमा भने, मैले शुक्रबार दिउँसोदेखि नै मदिरा सेवन गरेको थिएँ। राति घर पुगेपछि बारम्बार गेट खोल्न फोन गरेँ। फोन नउठेपछि गेटमा बेसरी आवाज आउने गरी हिर्काएँ, तर कसैले गेट खोलेनन्। त्यसपछि गेट नागेर भित्र जाँदा जताततै शव देखेँ। त्यसपछि आत्तिएर म प्रहरीलाई खबर गर्न पुगेको हुँ। सो घटनामा दोलखा घर भई सोही काठमिलमा गेट पालेको काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङको बेलबारी स्थायी घर भएका 19 वर्षीय नवीन भनिने विशाल राई मारिएका थिए। कुमार, अम्बिका र सुभद्रा एकै परिवारका हुन् भने सञ्जय दिपेन्द्रका काकाका छोरा हुन्। दिपेन्द्रका बाबु पहिला सोही काठमिलमा काम गर्थे। दिपेन्द्रका बाबुले एक वर्ष अघि नै त्यहाँबाट जागिर छाडे पनि दिपेन्द्र भने त्यही बस्दै आएका थिए। दिपेन्द्र विदेशमा कामदार पठाउने काम गर्दै आएका थिए। विशाल भने 2 महिना अघि नै त्यहाँ बस्न आएका थिए। दिपेन्द्रले बारम्बार फोन गरेको व्यक्ति भने तिनै विशाल थिए। घटनामा उनको संलग्नतामा सोधिएको प्रश्नमा उनको भनाइ हुन्थ्यो, मेरो आफ्नै भाइको हत्या भएको छ, तपाईहरू कसरी यस्तो सोच्न सक्नुहुन्छ? दिपेन्द्रले इन्कारी बयान दिइरहँदा आइतबार बिहान काठमाडौँ परिसरको टोलीले पेप्सी कोलाबाट एक युवकलाई नियन्त्रणमा लियो। सीसीटीभी फुटेजका आधारमा पक्राउ परेका ती व्यक्ति अरू कोही नभई तिनै सञ्जय भण्डारी थिए। सीसीटीभी फुटेजमा ती व्यक्ति मध्यरातमा एक्लै सडकमा हिँडेको देखिन्छ। उनले झोला समेत बोकेका छन्। उनलाई नियन्त्रणमा लिनुअघि नै काठमाडौँ प्रहरी परिसरले निष्कर्ष निकालिसकेको थियो, हत्या यिनै व्यक्तिले गरेका हुन्। वास्तवमा घटनाबाट भाग्दै उनी कहाँसम्म पैदल हिँडेका थिए भन्ने सम्पूर्ण विवरण प्रहरीले निकालेको थियो। उनले नै हत्या गरेको निष्कर्ष निकालेको काठमाडौँ परिसर टोलीले उनलाई सिन्धुपाल्चोक भाग्न लागेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। उनको साथबाट घटनामा प्रयोग भएको हतियार पनि बरामद भएको थियो। बरामद भएको खुकुरीबाट रगत पूर्ण रूपमा पखालिएको समेत थिएन। घटना गराउँदादेखि सञ्चारकर्मीका सामु उभ्याउँदा समेत उनी एउटै कपडामा थिए। उनलाई नियन्त्रणमा लिएपछि प्रहरीले केरकार गर्न थाल्दा उनी जन्मजात बोल्न नसक्ने अवस्थाको व्यक्ति रहेको प्रहरीले थाहा पाएको थियो। त्यसपछि प्रहरीले लेख्दै प्रश्न गरेको थियो। जवाफमा उनले चारैजनाको हत्या आफूले गरेको, आफूले 12 कक्षा पास गरेको लेखेर दिएका थिए। चारजनाको हत्या आफूले गरेको लेखिदिएपछि प्रहरीले घटनाको कारणमा थप पत्ता लगाउन दोभाषेको सहयोग लिएको थियो।
उनले कसरी 4 जनाको हत्या गरेका थिए भन्ने पुरा दृश्य भनिदिए दोभाषे मार्फत। अनुसन्धान समितिका संयोजक समेत रहेका प्रहरी वरिष्ठ परीक्षक राठौरले भने। राठौरका अनुसार सञ्जयले नवीनले चलाएको मोटरसाइकलले गत 30 वैशाखमा आफूलाई चाबाइलमा ठक्कर दिएको र उल्टै कुटपिट गरेको बताएका छन्। उनले आफू नक्सालमा पढ्न जाने क्रममा नवीनलाई देखेपछि शुक्रबार राति 8:30 बजेतिर सो काठमिलमा पछाडिको गेटबाट उनीसँग कुरा गर्ने र न्यु खोज्ने, हत्या गर्ने नियतसहित भित्र छिरेका थिए। म पुग्दा नवीन बस्ने ठाउँमा कोही पनि थिएनन्, खाना खान गएका रहेछन्। नवीन पछि आएर मलाई हप्काउँदै कुटपिट गरे। त्यसपछि नजिकै रहेको खुकुरीले उनलाई हानेको हुँ। त्यसपछि अरूले थाहा पाएकाले एकपछि अर्को गरी मारेको हुँ, सञ्जयले भनेका छन्। प्रहरीका अनुसार सञ्जय काँडाघारी स्थित दिदी भिनाजुको घरमा बस्दै आएका थिए। विशालसँग बदला लिन उनी शुक्रबार दिउँसोदेखि खुकुरी सहितको झोला बोकेर निस्किएको अनुसन्धानको क्रममा खुलेको छ। प्रहरीका अनुसार आफूमाथि भएको घटनाको प्रतिशोधका कारण भण्डारीले बाटो आवत जावत गर्ने क्रममा समिल क्षेत्रमा लामो समयदेखि निगरानी समेत गरेका थिए। उनले विशाललाई घटना भएको समिलको टहरोमा पटक पटक देखेपछि त्यही बदला लिने योजना बनाएका थिए। एसएसपी राठौरका अनुसार सञ्जय विशालसँग यति रिसाएका थिए कि शुक्रबारको राति नै बदला लिई छाड्ने उनको योजना थियो। विशाललाई आजै भेट्छु, न्यु खोजो भने छप्काइदिन्छु भन्दै उनी काँडाघारी स्थित दिदी भिनाजुको कोठाबाट खुकुरी र झोलासहित निस्केका रहेछन्, एसएसपी राठौरले भने। उनका अनुसार सञ्जय शुक्रबार राति समिलको पछाडितर्फ बन्द गेटबाट माथि चढी विशाल राई बस्ने कोठामा पुगेका थिए, तर विशाललाई नदेखेपछि उनी सोफामै बसिरहेका थिए। आफ्नो कोठाको सोफामा बसिरहेको देखेपछि विशालले सोफामा किन बसेको भनी सुरुमा सञ्जयमाथि कुटपिट गरे। एसएसपी राठौरले भने त्यसपछि सञ्जयले रिस थाम्न सकेनन् अनि उनले खुकुरीले टाउकोमा पटक पटक प्रहार गरेर विशालको हत्या गरे। त्यसपछि विशालको हत्या गर्ने क्रममा सुभद्रा भुजेलले कराएको जस्तो लागेपछि उनले आफूलाई चिनेर घटना बाहिर आउने डरले त्यही खुकुरीले सुभद्राको टाउकोमा हानेर हत्या गरेको बयान पनि सञ्जयले प्रहरीमा दिएका छन्। त्यही बेला पूर्णबहादुर भुजेल पनि घटनास्थलमा पुगेको र फोन गर्न लागेको देखेपछि उनलाई पनि टाउकोमै पटक पटक खुकुरी प्रहार गरी हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। त्यसपछि सञ्जय भण्डारी पूर्णबहादुरकी श्रीमती अम्बिका भुजेलमाथि जाई लागेका थिए। उनको पनि टाउकोमा नै पटक पटक खुकुरी प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। हत्यापछि सञ्जयले कुमार भुजेलको शव घिसार्दै त्यही टहराको कुनाको टोयलेटको ढोका छेउमा अम्बिकाको शव पानीको कल छेउ र सुभद्राको शव काठ गोदाम छेउमा घिसार्दै लगेर फालेर भागेका थिए। अनुसन्धान समितिका संयोजक राठौरले चारैजनाको हत्यापछि पनि सञ्जय केही समय भित्रै बसेको र पानीले आफूलाई धोई पखाली गरेको बताएका छन्। राठौरले दिपेन्द्र गेटमा कुरेर बस्दा पनि सञ्जय भित्रै रहेको बताए। बाहिर मोटरसाइकलको उज्यालो देखेपछि नवीनको मोबाइलमा लगातार फोन बजेपछि सञ्जय त्यहाँबाट भागेको देखिन्छ, एसएसपी राठौरले भने। अभियुक्त सञ्जयले नवीन भनिने विशालले कहिल्यै मोटरसाइकल नकुदाएको र आफूले पनि कसैलाई ठक्कर नदिएको बताएका थिए। खासमा यस घटनाको अनुसन्धानका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक राठौरको संयोजकत्वमा परिसरसहित विभिन्न कार्यालयमा प्रहरी अधिकृत सम्मिलित अनुसन्धान समिति गठन गरे पनि अभियुक्त सञ्जयलाई पक्राउ गरेको भने काठमाडौँ परिसरको टोलीले हो। काठमाडौँ प्रहरी परिसरका प्रमुख भूपेन्द्र खत्री अहिले दक्षिण कोरियामा आयोजना भइरहेको एक कार्यक्रममा छन्। उनी प्रहरी महानिरीक्षक बसन्त कुँवरसँगै कार्यक्रममा गएका हुन्। तर खत्रीको अनुपस्थितिमा काठमाडौँ प्रहरी परिसरले स्याबासी पाउने काम गरेको छ। काठमाडौँ प्रहरी परिसरका एसपी कुमोद ढुङ्गेल र डिएसपी अङ्गुर जीसी सहितको टोलीले स्याबासी पाउने काम गरेका हुन्। नेपाल प्रहरीमा यी दुवै प्रहरी अधिकृत जुनसुकै घटना अनुसन्धानमा पनि काबिल मानिँदै आएका छन्।
विशेष गरी उनीहरू गम्भीर किसिमका अपराधको अनुसन्धानमा पोख्त मानिन्छन्। यी दुवै प्रहरी अधिकृत केही समय अघि मात्रै काठमाडौँ प्रहरी परिसरमा आएका हुन्। अनुसन्धान समितिका संयोजक राठौरले घटनामा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सुरुमै काठमाडौँ प्रहरी परिसरका एसपी कुमोद ढुङ्गेल र डिएसपी अङ्गुर जेसीको नामै लिएर उनीहरूको तारिफ गरेका थिए। कार्य विभाजन गरेर अनुसन्धान भइरहेको थियो। त्यस अनुसार काठमाडौँ प्रहरी परिसरका एसपी कुमोद ढुङ्गेल र डिएसपी अङ्गुर जेसीको मेहनतले आज अभियुक्त पक्राउ पर्न सफल भएको छ, एसएसपी राठौरले भने। यस विषयको थप फलोअप रिपोर्ट हामी आगामी भागमा लिएर आउनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो खरो प्रतिक्रिया दिएर खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल।